लोकसेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहेको छ मानव अधिकार, जुन लोकसेवाको हरेक इक्जामको लागि इम्पोर्टेन्ट छ। त्यही भएर हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न त बिर्सिँदैन बिर्सिनु होला। ओके, आजको च्याप्टरतर्फ जाउँ। त्यसपछि मानव अधिकार। मानव अधिकारभित्र के के पढ्नु पर्दछ त भन्दा यसमा सबैभन्दा पहिले मानव अधिकारको परिभाषा, मिठो परिभाषा पढ्नुपर्छ। त्यसपछि मानव अधिकारको अवधारणा, त्यसपछि मानव अधिकारको सिद्धान्त, मानव अधिकारको विद्यमान अवस्था र मानव अधिकारको राष्ट्रिय कार्यक्षेत्र। यति पढेपछि लोकसेवाको लागि पुरै जुन कुनै कोर्सको लागि पनि कम्प्लिट हुने गर्दछ। ओके, त्यसपछि सबैभन्दा पहिले मानव अधिकारको परिभाषामा जाउँ। मानव अधिकारको परिभाषामा व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य कानुनद्वारा प्रदान गरिएको अधिकार तथा नेपाल पक्ष भएको मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार नै मानव अधिकार हो। यसमा बिर्सिनै नहुने कुरा के भने स्वतन्त्रता, समानता र मर्यादा, यो तिनवटा कुरा बिर्सिन भएन भने अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार, यो पनि बिर्सिन भएन। यति तपाईँले नबिर्सिकन लेख्नुभयो भने साह्रै नै मिठो परिभाषा हुने गर्दछ। यो एकदमै मिठो परिभाषा छ, यसलाई याद गर्नुहोला। ओके, यसपछि हामीले मानव अधिकारलाई टु डाइमेन्सनबाट पनि परिभाषित गर्न सकिन्छ। पहिलो डाइमेन्सन हो मानिस जन्मन साथ प्राप्त हुने अधिकार अथवा प्राकृतिक अधिकार। त्यो भनेको बाँच्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, बौद्धिक विकासको स्वतन्त्रता, यो पहिलो डाइमेन्सन भयो भने दोस्रो डाइमेन्सनमा कानुनी अधिकार, संविधान, ऐन, कानुन, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकार। यी दुवै डाइमेन्सनलाई एकसाथ जोडेर लेख्नुभयो भने पनि अथवा यस्तै गरी लेख्नुभयो भने पनि मानव अधिकारको साह्रै नै मिठो परिभाषा हुने गर्दछ। भने एउटा सानो स्लोगनबाट मानव अधिकारलाई बुझ्ने प्रयास गरिएको छ, human life is not a principle, it is a life, we shall save it. यो महात्मा गान्धीले भनेका थिए, तर साह्रै नै मिठो स्लोगन छ। यसलाई माथिपट्टि हेडिङमा लेखेर तपाईँले परिभाषा सुरु गर्नुभयो भने मानव अधिकारको अति नै मिठो परिभाषा हुने गर्दछ। ओके, यसपछि जाउँ त्यसो भए मानव अधिकारको अवधारणा अथवा अन्तर्राष्ट्रिय अवधारणा। मानव अधिकारको अवधारणामा सबैभन्दा पहिले त सबैलाई थाहा छ म्याग्ना कार्टा 12-15 जुन 15मा जारी भएको थियो, जसले राजा र जनताबीच बोन्डिङको काम गरेको थियो। यो नै पहिलो मानव अधिकारको लिखित दस्तावेज हो। मानव अधिकार जनताले पाउने लिखित दस्तावेज नै म्याग्ना कार्टा हो। त्यही भएर सबैभन्दा पहिले म्याग्ना कार्टालाई लिने गरिन्छ। त्यसपछि आउँछ युएनओको विश्वव्यापी घोषणापत्र युडिएचसिआर 1948, सन् 1948मा जारी भएको थियो। त्यसपछि नागरिक तथा राजनीतिक सम्बन्धी अनुबन्ध सन् 1966मा जारी भएको थियो। यो पनि मानव अधिकारको लागि अति नै महत्त्वपूर्ण छ भने आर्थिक तथा सांस्कृतिक अनुबन्ध सन् 1966मै जारी भएको थियो, एकैचोटि जारी भएको थियो, बुक मात्रै छुट्टा छुट्टै बनाएका थिए। यो पनि मानव अधिकारको लागि अति नै महत्त्वपूर्ण छ भने युएनको Vienna Declaration of Programme and Programme of Action 1993मा जारी भएको थियो। यो पनि मानव अधिकारको अन्तर्राष्ट्रिय अवधारणाका लागि एकदमै महत्त्वपूर्ण छ भने अन्त्यमा फ्रान्सको पेरिसमा मानव अधिकार सम्बन्धी राष्ट्रिय संस्थाहरूको स्वतन्त्रता र स्वायत्ततामा केही सिद्धान्तहरू जारी गरिएका थिए। सन् 1993मा 30वटा सिद्धान्त जारी गरिएका थिए। यो पनि मानव अधिकारका लागि अन्तर्राष्ट्रियको मानव अधिकारको लागि अन्तर्राष्ट्रिय अवधारणामा अति नै महत्त्वपूर्ण छ। त्यही भएर यति थोरै छ तर एकदम मिठो छ, यति याद गरिदिनु होला। ओके, त्यसपछि जाउँ त्यसो भए मानव अधिकारको नेपाल सन्दर्भ। नेपाल सन्दर्भ भनेको नेपालको अवधारणा पनि भन्न खोजेको हो। सबैभन्दा पहिले के छ त भन्दा सबैभन्दा पहिले सन् विक्रम सम्वत 2053 9 महिना पुस 24 गते राष्ट्रिय मानव अधिकार आयोग ऐन 2053 जारी भयो। 24 गते राष्ट्रिय मानव अधिकार आयोग ऐन 2053 जारी भयो, तर यसको 4 वर्षपछि मात्रै संस्था खुलेको छ। मानव अधिकार आयोगको 4 वर्षपछि मात्रै, यो ऐन आएको 4 वर्षपछि मात्रै 2057 सालमा मानव अधिकार नेपालमा खुलेको थियो, संस्था खुलेको थियो। भने पहिलोपटक नेपालको अन्तरिम संविधान 2063 को भाग 15 धारा 131मा राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक निकायको रूपमा मान्यता दिएको थियो। त्योभन्दा पहिले संवैधानिक निकायको रूपमा कुनै पनि संविधानले मान्यता दिएको थिएन, तर पहिलो संवैधानिक निकायको रूपमा मान्यता दिने हो 2063, अन्तरिम संविधान 2063। यसपछि राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 मार्फत यस आयोगको काम, कर्तव्य र अधिकारलाई व्यवस्थित गरेको थियो। त्योभन्दा पहिले काम, कर्तव्य र अधिकार त्यति व्यवस्थित थिएनन्। 2053 राष्ट्रिय मानव अधिकार आयोग ऐन 2053लाई खारेज गरेर त्यसैको परिमार्जित स्वरूप राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 जारी गरियो। यसले चाहिँ मानव अधिकारको काम, कर्तव्य र अधिकारलाई व्यवस्थित गरेको थियो। त्यसपछि नेपालको वर्तमान संविधानको 72, नेपालको वर्तमान संविधान भन्नाले 72को संविधानको भाग 25 को धारा 248मा राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक निकायको रूपमा स्थापित गरिएको छ। यो त त्यो छुटाउँदै छुटाउन नहुने।
मानव अधिकारको नेपाल सन्दर्भ अथवा नेपालको अवधारणा। यति त छुटाउनै हुन्न, बाँकी तपाईँले थप्नुहोस् तर यति छुटाउनै हुँदैन। ओके, यो त थियो नेपालको सन्दर्भ। अब आउँछ मानव अधिकारको सिद्धान्त। मानव अधिकारको सिद्धान्तलाई दुईवटा पार्टबाट बाँडेको छु, यसलाई राम्रो गरी बुझ्नुहोला। ओके, पहिलोमा छ सर्वव्यापकता। मानव अधिकार सर्वव्यापी हुन्छ, यो सबै ठाउँमा एक नासको हुन्छ भनेर भन्छ। अविभाज्यता, यसलाई विभाजन गर्न सकिँदैन, यो अविभाज्य हुन्छ। त्यसपछि एकरूपता, हरेक देशमा एक किसिमको हुन्छ। मानव अधिकार भनेको मानव अधिकार एकै किसिमको हुन्छ, कुनै देशमा कस्तो मानव अधिकार, कुनै देशमा कस्तो मानव अधिकार हुँदैन। ओके, विभेद रहितता, मानव अधिकारमा विभेद हुँदैन भनेर भन्छ। त्यसपछि अहरणीयता, कसैको पनि मानव अधिकार हरण गर्न सकिँदैन भनेर भन्छ। त्यसपछि स्वतन्त्रता, मानिस स्वतन्त्र हुने गर्दछ। त्यसपछि समानता, सबै मानिस समान हुनुपर्दछ भन्छ मानव अधिकारले भने सामाजिक न्याय कायम गर्दछ मानव अधिकारको। यो त थियो मानव अधिकारको सिद्धान्त। भने यसैलाई यसरी पनि लेख्न सकिन्छ, विश्वव्यापी र सर्वव्यापकता, मानव अधिकार विश्वव्यापी हुने गर्दछ भने सर्वव्यापक पनि हुने गर्दछ। त्यसपछि अविभाज्य, अन्तर्निर्भर र अन्तर सम्बन्धित पनि हुने गर्दछ मानव अधिकार। समानता र विभेदरहित पनि हुने गर्दछ मानव अधिकार भने सहभागिता र समावेशीकरण पनि हुने गर्दछ र अन्त्यमा जवाबदेही र कानुनी शासन पनि हुने गर्दछ मानव अधिकारमा। यो मानव अधिकारको दुईटा फरक फरक किसिमले लेख्ने, राइटकोलाई लेखे पनि भयो, लेफ्टकोलाई लेखे पनि भयो, फरक फरक किसिमले चाहिँ मानव अधिकारको सिद्धान्तलाई लेख्न सकिन्छ। यो थियो मानव अधिकारको सिद्धान्त। यसपछि आउँछ मानव अधिकारको पुस्ता। मानव अधिकारको पुस्तामा चारवटा पुस्ता हुने गर्दछन्। यो छोड्नै नहुने र 100% कम्पलसरी याद गर्नुपर्ने कुरा हो। ओके, मानव अधिकारको चार पुस्ता। पहिलो पुस्तामा राजनीतिक अधिकार पर्ने गर्दछ, जनताको राजनीतिक अधिकार मानव अधिकार हो भने दोस्रो पुस्तामा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि मानव अधिकारमै पर्ने गर्दछ। तेस्रो पुस्तामा विकास, शान्ति र स्वच्छ वातावरणको अधिकार, यो पनि मानव अधिकारकै पुस्तामा, तेस्रो पुस्तामा पर्ने गर्दछ भने चौथो पुस्तामा आन्दोलनरत विषयहरू जस्तै कि समावेशीकरणहरू, इटिसी इटिसी, यिनीहरू पनि मानव अधिकारको चौथो पुस्तामा पर्ने गर्दछन्। यसरी मानव अधिकारलाई चार पुस्तामा विभाजन गरिएको छ। यो जीके को लागि पनि एकदमै महत्त्वपूर्ण छ, यादै गर्नुपर्छ। ओके, यसपछि हामी जाउँ मानव अधिकारको विद्यमान अवस्था। मानव अधिकारको विद्यमान अवस्थामा यसलाई सकारात्मक, विद्यमान अवस्था भन्ने बित्तिकै सकारात्मक र नकारात्मक लेख्न पर्ने हुन्छ। पहिलो पढौँ सकारात्मक अवस्था। त्यसभए सकारात्मक अवस्थामा जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता नागरिकलाई दिई स्वतन्त्रताको कदर गरिएको छ भने वर्तमान संविधान मार्फत सबै प्रकारको भेदभाव, शोषण र अन्यायको अन्त्य गरिएको छ। यो त संविधानले नै भनेको छ। त्यसै गरी नेपाललाई भाषिक, धार्मिक ढङ्गले निरपेक्ष तुल्याएको छ, कसैलाई पनि विभेद गरिएको छैन। त्यसपछि आउँछ समावेशी र समाजवाद उन्मुख नेपाल राज्य रहेको भनेर प्रस्तावनामै भनिएको छ। त्यसपछि उपचारको व्यवस्थासहित मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हक हनन भएमा त्यसको उपचार गर्ने, उपचार कसरी, अदालतले कसरी त्यसलाई न्याय दिने भनेर गरिएको छ भने यसपछि आउने गर्दछ स्वतन्त्रता, निष्पक्ष र सक्षम अदालतको मान्यतालाई आत्मसात गरिएको छ। यो पनि प्रस्तावनामै भनिएको छ। ओके, राष्ट्रिय मानव अधिकार आयोगलाई छुट्टै संवैधानिक आयोगको मान्यता दिएको छ, सकारात्मक अवस्था नै हो यो पनि। भने मानव अधिकारको विषयलाई अति महत्त्वपूर्ण साथ उठाउने गरिएको छ, यो पनि सकारात्मक नै अवस्था हो। भने अब नकारात्मक अवस्थातर्फ जाउँ त कसरी दिएको छ नकारात्मक अवस्था भन्दा केही मौलिक हक 3 वर्षमा लागू हुने भनेको छ। मौलिक हक भन्ने बित्तिकै 3 वर्षमा लागू हुने भन्ने हुँदैन, तर यसमा केही मौलिक हक 3 वर्षमा लागू हुने भनेर दिएको छ भने मौलिक हक कानुन बनाई लागू हुने भनेको छ। संविधानमा लेखिसकेपछि कानुन बनाउनु आवश्यक पर्दैन मौलिक हकको लागि, तर मौलिक हक कानुन बनाई लागू हुने भनेको छ। यो पनि नकारात्मक अवस्था हो। त्यसै गरी कतिपय अवस्थामा कानुनको अभाव देखिएको छ। यो त पहिल्यैदेखिको, यो त सर्वव्यापी पोइन्ट भइहाल्यो, जहाँ पनि लेखे पुग्छ। ओके, त्यसपछि राजनीतिक अस्थिरता अझै पनि कायमै रहेको छ। द्वन्द्वकालमा द्वन्द्व त भयो, तर त्यसको अझै पनि प्रभाव अझै पनि छुटेको छैन। प्रथा परम्पराको नाममा शोषण व्याप्त रहेको छ, अझै पनि शोषणहरू एकदमै रहेको छ। त्यसपछि सङ्गठित अपराध बढ्दै गएको छ। नेपालमा सङ्गठित अपराधले झन्भन्दा झन् झाँगो हाल्दै गएको छ। यो त थियो मानव अधिकारको विद्यमान अवस्था, सकारात्मक र नकारात्मक। यसलाई एकदम मिठो गरी कापीमा 3-4 चोटि लेख्नु होला, यो पनि याद हुन्छ, एकदमै राम्रो हुन्छ। ओके, त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगको कार्यक्षेत्र। राष्ट्रिय मानव अधिकार हाम्रो जुन नेपालमा छ त्यसको कार्यक्षेत्रमा मानव अधिकारको संरक्षण गर्ने कार्यमा भएका प्रगति र सरकारी प्रतिबद्धता कार्यान्वयनको अनुगमन गर्ने। पहिलो टपिक सम्झिनु होला, अनुगमन। यो मैले बोल्ड गरिदिएको छु, अनुगमन, सरकारी कार्यालयहरूको अनुगमन गर्ने मानव अधिकार सम्बन्धी कस्तो छ भनेर। ओके, त्यसपछि आउँछ मानव अधिकारको उल्लङ्घनको घटना तहकिकात वा छानबिन गर्ने। मानव अधिकार उल्लङ्घन भएको छ कि छैन, के भएको छ त्यसको छानबिन अथवा तहकिकात गर्ने पनि भनिएको छ, यसको कार्यक्षेत्रमै पर्दछ। त्यसपछि मानव अधिकार सम्बन्धी कानुनको पुनरावलोकन र सरकार समक्ष कारवाहीका लागि सिफारिस गर्ने पनि यसको कार्यक्षेत्रमै पर्ने गर्दछ। भने मानव अधिकार उल्लङ्घनकर्तालाई कारवाहीका लागि सिफारिस गर्ने र आवश्यकता अनुसार मानव अधिकार उल्लङ्घनकर्ता विरुद्ध मुद्दा दायर गर्ने, जसले मानव अधिकार उल्लङ्घन गरेको छ त्यसको विरुद्ध मुद्दा दायर गर्ने पनि मानव अधिकारको कार्यक्षेत्रमै पर्ने गर्दछ। ओके, यसमा चारवटा टपिक, चारवटा पोइन्ट बिर्सिनै हुन्न। एउटा अनुगमन, अर्को छानबिन, अर्को सिफारिस, अर्को मुद्दा दायर। यी चारवटा टपिक सम्झिनुभयो भने ठ्याक्कै मानव अधिकारको कार्यक्षेत्र अथवा मानव अधिकारको काम कर्तव्य भनेर सम्झिनुहुन्छ तपाईँले। यो हो मानव अधिकारको कार्यक्षेत्र। यसपछि मानव अधिकार आयोगका, नेपालका मानव अधिकार आयोगका कार्यहरू के के हुन् त भन्दा मानव अधिकार उल्लङ्घनका घटनाको अनुसन्धान, तहकिकात सम्बन्धी कार्य, उजुरी प्राप्त भएमा, उजुरी प्राप्त नभए हुँदैन, वा जानकारी आएमा, जानकारी पनि कतैबाट जानकारी अथवा उजुरी आउनु पर्यो, त्यस्तो भएमा बयान लिने, त्यो मान्छेलाई उल्लङ्घन गरेको मान्छेलाई उपस्थित गराउने, प्रमाण प्राप्त गर्ने सम्बन्धमा अदालतलाई अदालत सरह अधिकार दिने प्रमाण प्राप्त गर्नको लागि भनेर भनिएको छ। भने मानव अधिकारको उल्लङ्घन भइरहेको कुरा जानकारी प्राप्त भए तत्काल कारवाही गर्नुपर्ने भएमा बिना सूचना सरकारी कार्यालय वा अन्य ठाउँमा प्रवेश गर्ने र उद्धार गर्ने। यो अदालतमा होस् चाहे सिडिओ कार्यालयमा होस्, हाम्रो ट्रेन्ड अहिले कस्तो छ भने निजामती सेवाको कुनै पनि कार्य गर्नु पर्यो भने पहिले सिडिओलाई जानकारी दिइन्छ। तर मानव अधिकारको उल्लङ्घन भएको घटना छ र तत्काल कारवाही गर्नुपर्ने छ अथवा तत्काल उद्धार गर्नुपर्छ पर्नेछ भने मानव अधिकारलाई यति अधिकार दिएको छ कि उसले सिडिओलाई पनि जानकारी गराउन पर्दैन। ओके, त्यसपछि क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरिदिएको छ। त्यो मानव अधिकार उल्लङ्घनबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति दिलाउने पनि मानव अधिकारको कार्यमै पर्ने गर्दछ। त्यसपछि कारवाहीका लागि सिफारिस गर्ने, मानव अधिकार उल्लङ्घन गरेमा मानव अधिकारका लागि सिफारिस गर्ने जिम्मेवार र कर्तव्य अधिकारीले आफ्नो जिम्मेवारी पुरा नगरेमा विभागीय कारवाहीका लागि सिफारिस गर्ने, मुद्दा चलाउनु परेमा मुद्दा दायर गर्ने, यो पनि मानव अधिकारको कार्य हो। यति तिनवटा ट्याक्क ट्याक्क बुँदाहरू छन्, यो तिनवटा बुँदालाई राम्रो गरी सम्झिनु होला। ओके, यी त थिए मानव अधिकारका टोटली परिभाषा, मानव अधिकारका टोटल च्याप्टर। यति याद गरे पुग्दछ, यहाँभन्दा बेसी याद गर्न पर्दैन। हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न बिर्सिँदैन बिर्सिनु होला। र कुनै पनि किताब नेपालभरि कहीँ पनि चाहिएमा यो फोन नम्बरमा फोन गरी मगाउनु होला, तपाईँको घर आँगनमै पुग्ने गर्दछ। Thank you.